नमस्कार साथीहरू, आज चाहिँ बेसिक बुकको पेज नम्बर 1 देखि पेज नम्बर 50 सम्म रहेका इम्पोर्टेन्ट मिनिङहरू चाहिँ सकेसम्म सबै लिएर आएको छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, फेरि घाटा हुन सक्छ है त। साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल त अब 1 नम्बरतर्फ हेरौँ के छ त। ख्याल्ले। ख्याल्ले भनेको चाहिँ जोडी चिज वस्तुहरू गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तै याङमाल मोजाको चाहिँ जोडीहरू गन्दाखेरि, छाङ्गाप पन्जाको जोडीहरू गन्दाखेरि, खुदु लेदरको जुत्ताहरूको जोडी गन्दाखेरि, यस्ता कुराहरूको चाहिँ जोडीहरू गन्दाखेरि चाहिँ ख्याल्लेको प्रयोग गरिन्छ। फेरि चराको जोडी, मान्छेको जोडी भन्दा चाहिँ यसको प्रयोग हुँदैन। एउटा हामी उदाहरण पनि सुनौँ। याङमाल थु ख्याल्ले भनेको चाहिँ के हो त? याङमाल भनेको मोजा, थु अथवा थुल भनेको चाहिँ दुई र ख्याल्ले भनेको जोर। भनेपछि के भयो त? मोजा चाहिँ दुई जोर है। यसरी चाहिँ मोजा चाहिँ दुई जोर भनेर भन्नुपर्दा, जस्तै छाङ्गा पन्जा चाहिँ दुई जोर भनेर भन्नुपर्दाखेरि, एक जोर भनेर भन्नुपर्दा चाहिँ ख्याल्लेको प्रयोग गरिन्छ। अब त्यस्तै अर्को 2 नम्बरमा हेरौँ, एकदमै झुक्किने यो ख्याल्ले र खल्ले। अघि नैको चाहिँ ख्याल्ले, यो चाहिँ खल्ले। खल्ले भनेको चाहिँ फेरि टालो, टालो भनेको चाहिँ पुस्ने टालो, अब घरहरू पुस्ने, भुइँहरू पुस्ने, तपाईँको किचनहरू पुस्ने, त्यस्तो टालोलाई चाहिँ के भनिँदो रहेछ फेरि खल्ले। ख्याल्ले खल्ले सुन्दाखेरि पनि एउटा एउटै सुनिन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ सँगै राखेर पढेकै राम्रो, त्यही भएर मैले यहाँ सँगै राखिदिएको छु। अब फेरि हामी 3 नम्बरतर्फ हेरौँ। छामगिदा। छामगिदा भनेको चाहिँ डुबाउनु। छामगिदा भनेको चाहिँ के रहेछ त? डुबाउनु। फेरि अब त्यस्तै तल हेरौँ 4 नम्बरमा नामगिदा। छामगिदा नामगिदा, पछाडिको गिदा चाहिँ सेम हो, तर अगाडि एक ठाउँ चाहिँ के छ त? छाम छ, एक ठाउँमा चाहिँ नाम छ है। छामगिदा भनेको चाहिँ डुबाउनु, फेरि नामगिदा भनेको चाहिँ के रहेछ त? छाड्नु। नामगिदा भनेको चाहिँ छाड्नु। अगाडिको छाम हटाएर चाहिँ नाम मात्रै राखिदिनु भयो भने दुवैको पछाडि चाहिँ के छ त? गिदा छ, त्यही भएर सम्झिन पनि सजिलो छ। यिनीहरूलाई सँगै राखेर नै सम्झिनु होला यसरी नै। छामगिदा भनेको डुबाउनु, नामगिदा भनेको छाड्नु। छामगिदा भनेको डुबाउनु, नामगिदा भनेको छाड्नु। यिनीहरूलाई सम्झिन पनि एकदम छिटो हुन्छ यसरी सम्झिनु भयो भने, र झुकिँदैन पनि। अब फेरि हामी 5 नम्बरमा हेरौँ छिनादा। छिनादा भनेको चाहिँ समय बित्नु है। छिनादा भनेको चाहिँ के रहेछ त? समय बित्नु। त्यत्तिकै समय बित्यो भन्ने कुराहरूमा चाहिँ के भयो त? छिनादा। छिनादा भनेको चाहिँ समय बित्नु। अब फेरि तल हेरौँ 6 नम्बरमा के छ त? छिनेदा। छिनादा छिनेदा, छिनादा छिनेदा है। सुन्दा पनि एउटा एउटै छ र अर्थ पनि एउटा एउटै जस्तो लाग्छ है। छिनेदा भनेको चाहिँ समय बिताउनु है। छिनेदा भनेको चाहिँ समय बिताउनु। छिनेदा भनेको चाहिँ समय बिताउनु। फेरि छिनादा भनेको चाहिँ के रहेछ त? समय बित्नु। अब फेरि तल 7 नम्बरमा हेरौँ छक्ता। छक्ता भनेको चाहिँ के रहेछ त? थोरै हुनु। छक्ता भनेको चाहिँ थोरै हुनु। छक्ता भनेको चाहिँ के रहेछ त? थोरै हुनु। अब फेरि तल हेरौँ, सुन्दाखेरि पनि एउटा एउटै सुनिन्छ, त्यही भएर यसलाई पनि मैले दुईटालाई एकै ठाउँ राखिदिएको छु। छाक्ता। छाक्ता भनेको चाहिँ फेरि के रहेछ त? सानो हुनु। छाक्ता भनेको चाहिँ सानो हुनु। छक्ता भनेको चाहिँ थोरै हुनु। फेरि छाक्ता भनेको चाहिँ के रहेछ त? सानो हुनु। सुन्दा पनि एउटा एउटै छ, त्यही भएर झुकिन सकिन्छ। यिनीहरूलाई पनि यसरी नै सँगै राखेरै पढ्नु होला। छक्ता भनेको थोरै हुनु, छाक्ता भनेको सानो हुनु भन्दै यसरी सम्झिनु भयो भने चाहिँ हजुरलाई पछिसम्म याद पनि हुन्छ र कन्फ्युज पनि हुँदैन सुन्दाखेरि पनि। यस्तो कुराहरूलाई चाहिँ सँगै राखेर पढेकै राम्रो, त्यही भएर मैले यहाँ सँगै नै राखिदिएको छु। हजुरहरूलाई सजिलो होस्, नबिर्सियोस्, लामो समयसम्म रहिराखोस् भनेर। र हजुरहरूले पनि यसरी नै पढ्नुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अझै एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू छ र हामीलाई एकदम गाह्रो बनाउने, याद गर्न पनि गाह्रो हुने, याद गरे पनि भोलिको दिनमा फेरि बिर्सिने त्यस्ता मिनिङहरू लिएर आएको छु। त्यही भएर आज भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला, तपाईँहरूकै घाटा हो। ल अब फेरि हामी 9 नम्बरतर्फ हेरौँ। के छ त 9 नम्बरमा? इरबरिदा। इरबरिदा भनेको चाहिँ के रहेछ त? हराउनु। इरबरिदा भनेको चाहिँ हराउनु है। इरबरिदा भनेको चाहिँ हराउनु। अब फेरि त्यस्तै सुनिने तल हेर्नु त इजबरिदा। इजबरिदा भनेको चाहिँ फेरि बिर्सनु। इजबरिदा भनेको चाहिँ के रहेछ त? बिर्सनु। इरबरिदा हराउनु, इजबरिदा बिर्सनु है। यसरी नै याद गर्नु होला। अब फेरि 11 नम्बरमा हेरौँ छाप्ता। छाप्ता भनेको चाहिँ के रहेछ त? समाउनु। छाप्ता भनेको चाहिँ समाउनु है। अब फेरि 12 नम्बरमा हेर्नुहोस्, सेम त्यस्तै सुनिन्छ।
र हेर्दा पनि झट्ट हेर्दा पनि त्यस्तै लाग्छ, अ र आले मात्रै छुट्याएको छ। छप्ता, छप्ता भनेको चाहिँ के रहेछ त? पट्याउनु। छप्ता भनेको चाहिँ के रहेछ त फेरि? पट्याउनु है। छाप्ता भनेको चाहिँ समाउनु, छप्ता भनेको चाहिँ पट्याउनु। अब फेरि हामी 13 नम्बरमा हेरौँ। छुक्ता, छुक्ता भनेको चाहिँ फेरि के रहेछ त? मर्नु। छुक्ता भनेको चाहिँ मर्नु है। छुक्ता भनेको चाहिँ के रहेछ त? मर्नु। अब फेरि हामी 14 नम्बरमा हेरौँ। छुगिदा, छुगिदा भनेको चाहिँ मार्नु अथवा कोहीद्वारा मारिनु है। छुक्ता भनेको चाहिँ मर्नु अनि छुगिदा भनेको चाहिँ फेरि के रहेछ त? मार्नु अथवा कोहीद्वारा मारिनु है। यसमा पनि फरक छ, हजुरहरूले फरकलाई पनि निहाल्नु होला। अब फेरि हामी 15 नम्बरतर्फ हेरौँ। छेमी इत्ता, छेमी इत्ता भनेको चाहिँ के रहेछ त फेरि? रमाइलो हुनु। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु। अब फेरि 16 नम्बरमा हेरौँ। छेमी अप्ता, छेमी अप्ता भनेको चाहिँ के रहेछ त? रमाइलो नहुनु। छेमी अप्ता भनेको चाहिँ रमाइलो नहुनु। हजुरहरूलाई थाहा नै होला, इत्ता भनेको हुनु र अप्ता भनेको चाहिँ नहुनु। यही छेमीमा चाहिँ एउटामा चाहिँ इत्ता लागेको छ, जुन इत्ता भनेको चाहिँ हुनु हो, त्यही भएर चाहिँ छेमी इत्ता भएपछि के भयो त? रमाइलो हुनु। अब फेरि अप्ता भनेको त नहुनु हो होइन त। छेमी अप्ता, छेमी अप्ता भनेपछि चाहिँ फेरि के भयो त? रमाइलो नहुनु। यो इत्ता र अप्तालाई पनि याद राख्नु होला। जति पनि हजुरहरूले सेन्टेन्सहरूको पछाडि देख्नुहुन्छ यो इत्ता र अप्ताले चाहिँ यसरी छुट्याउँछ हुनु नहुनु भन्ने कुरो। त्यही भएर एकदम इम्पोर्टेन्ट छ। हजुरहरूलाई थाहा छ भने त धेरै राम्रो, थाहा छैन भने पनि यसलाई चाहिँ एकदम याद गर्नुहोला। यदि अब थाहा छ भने पनि केही छैन, रिभिजन भयो है। कुनै पनि पछाडि चाहिँ कुनै पनि शब्दको पछाडि चाहिँ इत्ता अथवा अप्ता आयो भने चाहिँ के रहेछ त? इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु। अब हामी फेरि अर्कोतर्फ हेरौँ। ल त अब हामी फेरि 17 नम्बरमा हेरौँ। के छ त 17 नम्बरमा? छिउदा। छिउदा भनेको चाहिँ के रहेछ त? हटाउनु। छिउदा भनेको चाहिँ हटाउनु। छिउदा भनेको चाहिँ के रहेछ त? हटाउनु। अब यो छिउदा जस्तै अर्को सुनिने हेर्नुहोस् है त, 18 नम्बरमा के छ त? खिउदा है। सेम दुईटामा उदा उदा लागेको छ, एउटामा छी लागेकोले छिउदा भएको छ जुन हटाउनु, र अर्कोमा खी लागेको छ जुन खी भएपछि के भयो त फेरि? खिउदा। खिउदा भनेको चाहिँ हुर्काउनु बढाउनु है। खिउदा भनेको चाहिँ हुर्काउनु बढाउनु। छिउदा भनेको चाहिँ हटाउनु र खिउदा भनेको चाहिँ फेरि के रहेछ त? हुर्काउनु बढाउनु। तर यो हुर्काउनु बढाउनुलाई चाहिँ तपाईँको छारादा पनि भन्छ है, छारादा पनि भन्छ र खिरुदा पनि भन्छ है। खिरुदा अथवा छारादा अथवा खिउदा है। खिउदा र खिरुदा त उस्तै उस्तै पनि सुनिन्छ। यी सबै भनेको चाहिँ के हो त? पाल्नु हुर्काउनु हो है। यसको फिसोतान चाहिँ धेरै छ, त्यो बिस्तारै हेरौँला हामी। अब फेरि हामी 19 नम्बरमा हेरौँ। छादा। छादा भनेको चाहिँ सुत्नु। छादा भनेको चाहिँ सुत्नु है। छादा भन्ने सुत्नु भनेर त अब सबैलाई थाहा होला, त्यही पनि मैले यहाँ अर्को मिनिङलाई बुझाउनको लागि लिएर आएको छु। यो चाहिँ छादामा चाहिँ के छ त? जवाला छा छ है। जवाला छादा भनेको चाहिँ के रहेछ त? सुत्नु। जवाला छादा भनेको चाहिँ सुत्नु। फेरि छवाला छादा भनेको चाहिँ के रहेछ त? चिसो हुनु अथवा भरी हुनु। छवाला छादा भनेको चाहिँ फेरि के रहेछ त? चिसो हुनु अथवा भरी हुनु है। हुनु त दुईटै छादा छादा हो, तर पनि फरक के छ त? एउटा ज चाहिँ अगाडि आएर चाहिँ छ भएको छादा छ र अर्को रियल छवाला छादा। रियल छवाला छादा भनेको चाहिँ चिसो हुनु अथवा भरी हुनु र जवाला छादा भनेको चाहिँ सुत्नु। पढ्दाखेरि पनि यसरी नै पढ्नु होला, जवाला छादा भनेको सुत्नु, छवाला छादा भनेको चाहिँ चिसो हुनु अथवा भरी हुनु भनेर यसरी पढ्नु भने चाहिँ याद पनि त्यस लामो समयसम्म नबिर्सिने खालको गरेर याद हुन्छ। सम्झिँदा यसरी नै सम्झेको राम्रो। अब फेरि हामी 21 नम्बरतर्फ हेरौँ। हामी अब 21 नम्बरमा हेरौँ। 21 नम्बरमा के छ त? फाक्कुदा। फाक्कुदा भनेको चाहिँ के रहेछ त? साट्नु। फाक्कुदा भनेको चाहिँ के हो त? साट्नु अथवा परिवर्तन गर्नु। फाक्कुदा भनेको चाहिँ के रहेछ त? साट्नु अथवा परिवर्तन गर्नु। केही सामानहरू चाहिँ साट्नु अथवा परिवर्तन गर्नु। पैसा दिएर सामान लिनु पनि एउटा साट्नु नै हो है। यसले अब किन्ने भन्ने कुराहरू पनि जनाउँछ। भनेपछि चाहिँ के रहेछ त? साट्नु भनेको चाहिँ फाक्कुदा। अब फेरि त्यस्तै सुनिने तल हेरौँ फेरि 22 नम्बरमा। फाप्पुदा। फाप्पुदा भनेको चाहिँ फेरि के रहेछ त? व्यस्त हुनु। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु। फाक्कुदा भनेको चाहिँ साट्नु, फेरि फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु है। सुन्दा पनि एउटा एउटै सुनिन्छ, यसरी नै सम्झिनु होला, नत्र पछि कुनै बेला सरहरूले सोधेको बेला पनि फाकुदा भनेको के हो भनेर भन्यो भने व्यस्त हुनु भनेर भनिन्छ क्या फेरि, नत्र के हुन्छ भने सुन्दाखेरि एउटा एउटै सुनिन्छ, त्यही भएर र पछि इक्जाममा पनि लिसनिङमा पनि सुन्दाखेरि एउटा एउटै सुनेर गाह्रो हुनसक्छ, त्यही भएर पढ्दाखेरि यसरी नै पढ्नु होला। फाकुदा भनेको साट्नु, फापुदा भनेको व्यस्त हुनु। अब फेरि हामी 23 नम्बरमा हेरौँ। फेउ, फेउ भनेको चाहिँ कलाकार है, फेउ भनेको चाहिँ कलाकार। अब फेरि तल हेर्नुहोस् त 24 नम्बरमा फेउदा, फेउदा भनेको चाहिँ सिक्नु। त्यही फेउको पछाडि चाहिँ दा मात्रै थपिदिनुहोस्, के भयो त फेरि फेउदा। फेउदा भनेको चाहिँ फेरि के रहेछ त सिक्नु। फेउ भनेको चाहिँ कलाकार र फेउदा भनेको चाहिँ सिक्नु है। अब फेरि 25 नम्बरमा हेरौँ। फित, फित भनेको चाहिँ काइँयो। फित भनेको चाहिँ के रहेछ त काइँयो। यो फितमा चाहिँ तल के झुन्डेको छ त स झुन्डेको छ, स झुन्डेर चाहिँ त भएको छ र यो फित भनेको चाहिँ के रहेछ त काइँयो। सवाला फित भनेको चाहिँ काइँयो है। पढ्दा पनि यसरी नै पढ्नु होला किनकि फित तिनवटा भएकोले। अब फेरि 26 नम्बरमा हेर्नुहोस्, अर्को पनि के छ त फित। यो चाहिँ के छ त, के झुन्डेको छ त ज झुन्डेर चाहिँ त भएको छ र यो वाला फित चाहिँ जवाला फित चाहिँ के रहेछ त ऋण, जवाला फित चाहिँ ऋण। अब फेरि 27 नम्बरमा हेर्नुहोस्, छ, छ झुन्डेको छ यसमा चाहिँ। त्यसो भए छ झुन्डेको फित चाहिँ के रहेछ त फेरि किरण है। छ झुन्डेको फित चाहिँ किरण है, घामको किरणलाई चाहिँ के भनिँदो रहेछ त जवाला फित। यिनीहरूलाई चाहिँ पढ्दाखेरि यसरी नै पढ्नु होला। सवाला फित भनेको काइँयो, जवाला फित भनेको ऋण र छवाला फित भनेको चाहिँ किरण भनेर यसरी पढ्नु भने सजिलो हुन्छ। अब फेरि 28 नम्बरमा हेरौँ। नात, नात भनेको चाहिँ के रहेछ त दिन, नात भनेको चाहिँ दिन। अब फेरि 29 नम्बरमा हेरौँ। नत, नत भनेको चाहिँ के रहेछ त फेरि राख्नु। नात भनेको चाहिँ दिन, नत भनेको चाहिँ राख्नु। नात भनेको दिन, नत भनेको राख्नु है। एउटामा चाहिँ अ लागेको छ, एउटामा आ छ। जुन आ लागेको नात, नात चाहिँ के भयो त दिन भयो। फेरि नत, नत चाहिँ के भयो त राख्नु है। यो पनि यसरी नै सम्झिनु होला, सजिलो छ एकदम। आजको यो भिडियो चाहिँ हजुरले हेर्न भ्याउनु भएन भने पनि छेउमा राखेर सुन्नु मात्रै भयो भने पनि धेरै जान्नुहुनेछ। त्यही भएर आजको भिडियो चाहिँ नछुटाउनु होला र साथीहरूलाई पनि सेयर गर्नुहोला। अब फेरि 30 नम्बरमा हेरौँ। सात, सात भनेको चाहिँ फेरि के रहेछ त थुपार्नु। जुन हाम्रो 5 6 7 त्यो वाला 7 हुन्छ, त्यो 7 भनेको चाहिँ के रहेछ त थुपार्नु। अब चाहिँ त्यसरी सम्झिनु होला है त। 7 भनेको चाहिँ के रहेछ त थुपार्नु। अब चाहिँ 7 भनेको सुन्ने बित्तिकै चाहिँ के सम्झिने थुपार्नु भनेर है। अब फेरि तल हेरौँ फेरि हामी 31 नम्बरमा नाक, नाक भनेको चाहिँ पुरानो। 7 भनेको चाहिँ थुपार्नु, नाक भनेको चाहिँ पुरानो। सम्झिन पनि कति सजिलो छ, नाक भन्ने हामीलाई थाहा छँदैछ। अब चाहिँ आफ्नो नाकलाई छुँदाखेरि, आफ्नो नाकलाई देख्दा, अरूको नाकलाई देख्दाखेरि पनि के भनेर सम्झिने पुरानो भनेर है। 7 भनेको चाहिँ थुपार्नु, नाक भनेको चाहिँ के रहेछ त पुरानो। फेरि 32 नम्बरमा हेरौँ। मोम, मोम भनेको चाहिँ के रहेछ त शरीर। मोम भनेको चाहिँ शरीर है। अब शरीरलाई चाहिँ सिन्जे पनि भन्छ। मोम भनेको के रहेछ त शरीर अथवा सिन्जे पनि भन्छ है। यसको फिसुथानो हुन त अरू धेरै पनि छन्, अझै छन्, तर अब हामी बिस्तारै पढ्नेछौँ। मोम भनेको चाहिँ के रहेछ त शरीर। अब फेरि हामी अर्कोतर्फ जाउँ। फेरि हामी त्यहाँ 33 नम्बरमा हेरौँ। खोम, खोम भनेको चाहिँ के रहेछ त भालु। अघि हामीले पढिसक्यौँ, मोम भनेको चाहिँ शरीर र खोम भनेको चाहिँ भालु है। मोम भनेको शरीर, खोम भनेको चाहिँ भालु। अब फेरि फोम, फोम भनेको चाहिँ के रहेछ त वसन्त ऋतु। फोम भनेको चाहिँ फेरि वसन्त ऋतु है। सबैमा चाहिँ ओम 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 लागेको छ, सिर्फ माथिको अक्षर मात्रै फरक छ। एउटामा मोम शरीर, फोम भालु, फोम, फोम भनेको चाहिँ फेरि के भयो त वसन्त ऋतु। अब फेरि 35 नम्बरमा हेरौँ। नुन, नुन भनेको चाहिँ के रहेछ त खेत। नुन भनेको चाहिँ खेत। फेरि नुन भनेको चाहिँ के हो त आँखा अथवा हिउँ। जुन हामीले खानेवाला नुन हुन्छ त्यसलाई पनि सम्झिन सक्नुहुन्छ। नुन भनेको चाहिँ के रहेछ त आँखा, हिउँ। र यो चाहिँ एउटा ग्रामर पनि हो। त्यो ग्रामर चाहिँ लागेर आएपछि चाहिँ नुनले चाहिँ फेरि चाहिँ भन्ने चाहिँ अर्थ दिन्छ, जुन चाहिँ नामको पछाडि जोडिएर आउँछ है। जस्तै अब म भनेको छ, छ नुन, म चाहिँ, हो यसरी चाहिँ लागेर आउँछ यो नुन चाहिँ। ल अब फेरि हामी 37 नम्बरतर्फ हेरौँ। फान्जी, फान्जी भनेको चाहिँ के रहेछ त औँठी। फान्जी भनेको चाहिँ औँठी है। फान्जी, फान्जी भनेको चाहिँ औँठी। र यो फान्जी अथवा यो रिङलाई चाहिँ, यो जुन रिङ हुन्छ जुन औँठीलाई चाहिँ खोरी पनि भनिन्छ है।
यसको चाहिँ जुन फान्जीको चाहिँ फिसुतान चाहिँ खोरी पनि हो, खोरी भनेको पनि औँठी नै जनाउँछ। अब फेरि हामी 38 नम्बरमा हेरौँ। फेन्जी। फेन्जी भनेको चाहिँ फेरि के रहेछ त? चिठी। फेन्जी भनेको चाहिँ चिठी, फान्जी भनेको चाहिँ औँठी, फेन्जी भनेको चाहिँ फेरि के रहेछ त? चिठी। फान्जी फेन्जी है। अब फेरि 39 नम्बरमा हेरौँ। सुबाक। सुबाक भनेको चाहिँ फेरि के रहेछ त? खरबुजा। सुबाक भनेको चाहिँ खरबुजा। फेरि 40 नम्बरमा हेरौँ। होबाक। होबाक भनेको चाहिँ फर्सी। सुबाक भनेको चाहिँ खरबुजा, होबाक भनेको चाहिँ फर्सी है। होबाक भनेको चाहिँ के रहेछ त? फर्सी। अब फेरि 41 नम्बरमा हेरौँ। फेल्ली। फेल्ली भनेको चाहिँ विभाजन है। फेल्ली भनेको चाहिँ विभाजन, यो चाहिँ बवाला फेल्ली है। अब फेरि अर्को पनि फेल्ली हुन्छ, हेरौँ त्यहाँ 42 नम्बरमा फवाला फेल्ली। यो चाहिँ फवाला फेल्ली भनेको चाहिँ के रहेछ त? सुविधाजनक है। फवाला फेल्ली भनेको चाहिँ के रहेछ त? सुविधाजनक है। बवाला फेल्ली भनेको चाहिँ विभाजन। अनि यो फवाला फेल्लीमा चाहिँ तल के झुन्डेको छ त? न झुन्डेको छ र न लगत्तै के आएको छ त? र आएको छ। अनि नझुन्डिँदा त न नै हुनुपर्ने, ल नहुनुपर्ने होइन त? तर यहाँ चाहिँ त्यस्तो हुँदैन। उच्चारणको नियमअनुसार चाहिँ के छ भने न लगत्तै चाहिँ र आयो भने चाहिँ नको पनि उच्चारण के गरिन्छ त? ल गरिन्छ। त्यही भएर चाहिँ यो फेन्री नभएर चाहिँ फेल्ली भएको है। यो फेल्ली भनेको चाहिँ फेरि के रहेछ त? सुविधाजनक। र बवाला फेल्ली भनेको चाहिँ जुन ल लगत्तै ल आएर बनेको छ त्यो फेल्ली चाहिँ के रहेछ त? विभाजन। अब फेरि हामी 43 नम्बरमा हेरौँ। मक्ता। मक्ता भनेको चाहिँ के रहेछ त? खानु। मक्ता भनेको चाहिँ खानु है। मक्ता भनेको चाहिँ खानु, धेरैलाई थाहा पनि होला, थाहा भए पनि रिभिजन हुनेछ। रिभिजनलाई चाहिँ फोक्सुपादा भन्छ है। फोक्सुपादा भनेको चाहिँ रिभिजन गर्नु है। अब फेरि हामी 44 नम्बरमा हेरौँ। मगुसेयो। मगुसेयो भनेको चाहिँ के रहेछ त? खानुहोस्। मगुसेयो भनेको चाहिँ फेरि खानुहोस्। मक्ता भनेको चाहिँ खानु, मगुसेयो भनेको चाहिँ खानुहोस्। त्यही मक्ताबाट चाहिँ यो मगुसेयो भएको, यसमा चाहिँ ग्रामर लागेको छ। जुन हाम्रो पछाडि नेपालीको पनि पछाडि खानु बस्नुको चाहिँ नु हटाएर खानुहोस् बस्नुहोस् बनाउँछौँ नि, हो त्यस्तै यो चाहिँ मक्ता भनेको खानु र मक्ताको चाहिँ जुन पछाडिको दा जुन भिएसटी हुन्छ त्यसलाई चाहिँ जुन त्यो दालाई चाहिँ हटाएर जुन रको भिएसटी हुन्छ त्यसमा चाहिँ उसयो थपिदिएको हो है। त्यही भएर यो चाहिँ खानुबाट चाहिँ के भयो त? खानुहोस् भयो। पछाडिको दा चाहिँ हटाइवरी दाको ठाउँमा चाहिँ उसयो लगाएको छ। र यो मगुसेयो भनेको चाहिँ के रहेछ त? खानुहोस् है। मगुसेयो भनेको चाहिँ खानुहोस्। यो पछाडिको सेयो उसेयो भन्ने हुन्छ जुन ग्रामर, त्यो लागेर आएपछि चाहिँ त्यसले नै बनाउने हो हामीले खानुहोस् बस्नुहोस् सुत्नुहोस् भन्ने जस्ता। अब फेरि हामी अर्को यस्तै हेरौँ। उत्ता। उत्ता भनेको चाहिँ फेरि के रहेछ त? हाँस्नु। उत्ता भनेको चाहिँ हाँस्नु है। अब चाहिँ कसैले उत्ता भन्नु भने पनि के रहेछ त? हाँस्नु भनेर सम्झिनुहोस् है त। यसमा पनि तल 46 नम्बरमा हेरौँ, यसमा पनि उसो ग्रामर लागेको छ। अब अघि हामीले उत्ता भनेको त हाँस्नु भनेर पढ्यौँ, फेरि उत्ताको चाहिँ के भयो त? पछाडिको ता चाहिँ हटेर जाने भयो। फेरि त्यो ता हटेर जाँदाखेरि चाहिँ के भयो? उसुसेयो है। के भयो त? उसुसेयो। उसुसेयो भनेको चाहिँ के रहेछ त? हाँस्नुहोस्। उत्ता भनेको चाहिँ हाँस्नु र त्यसको पछाडिको दा अथवा तालाई चाहिँ हटायो भने चाहिँ के भयो त? फेरि त्यसमा त्यसलाई हटाएर चाहिँ उसेयोको प्रयोग गरियो भने के भयो त? हाँस्नुहोस् है। अब फेरि हामी 47 नम्बरमा हेरौँ। खाछी। खाछी भनेको चाहिँ के रहेछ त? सँगै। खाछी भनेको चाहिँ सँगै है। खाछी भनेको चाहिँ के रहेछ त? सँगै। यसमा पनि हेर्न सक्नुहुन्छ तल थ झुन्डिएको छ र थ झुन्डिँदाखेरि त त हुनुपर्ने हो, तर यहाँ चाहिँ के भएको छ त? छि भएको छ। यो चाहिँ के भएर भएको भने यदि कुनै पनि शब्दको तल चाहिँ थ झुन्डिएको छ र त्यस लगत्तै चाहिँ स्वरवर्ण आएको छ भने चाहिँ के हुन्छ त? थको उच्चारण चाहिँ छ गरिन्छ। त्यही भएर चाहिँ यो चाहिँ खाछी भएको है। त्यही भएर यो चाहिँ के भएको रहेछ? खाछी भएको। यस्तै अब अर्को पनि हामी हेरौँ 48 नम्बरमा। फुछिदा। फुछिदा भनेको चाहिँ के रहेछ त? टाँस्नु। फुछिदा भनेको चाहिँ टाँस्नु। यसमा पनि के छ त? तल थ झुन्डिएको छ र लगत्तै के आएको छ त? स्वरवर्ण इ आएको छ। त्यही भएर के भयो त यो फुछिदा। फुछिदा भनेको चाहिँ के रहेछ त? टाँस्नु। अर्को पनि फुछिदा हुन्छ, तर त्यो फुछिदा चाहिँ अब हुलाक मार्फत केही कागजहरू पठाउनु भन्ने हुन्छ, त्यो पनि हामी बिस्तारै हेर्ने नै छौँ। फुछिदा भनेको चाहिँ के रहेछ त? टाँस्नु। र थ झुन्डेर आयो भने चाहिँ के हुँदो रहेछ? थको उच्चारण छ गरिँदो रहेछ।
तर कस्तो उयस अवस्थामा यदि थ लगत्तै चाहिँ स्वरवर्ण आएको छ भने है। फुचिदा भनेको चाहिँ टाँस्नु। छोखे सयो, छोखे सयो भनेको चाहिँ के रहेछ त? राम्रो हुनेछ। छोखे सयो राम्रो हुनेछ। यसमा पनि हेर्नुहोस् त, छोगे सयो हुनुपर्ने कसरी यो चाहिँ छोखे सयो भयो भने यदि यसरी नै फात्सिम भएर चाहिँ ह झुन्डेको छ र ह लगत्तै चाहिँ जुन चाहिँ अगाडि जाँदा परिवर्तन हुने जुन हाम्रो गण दरममा छ, जस्तै ग अगाडि गएर ख हुन्छ होइन त, जस्तै ज अगाडि गएर छ हुन्छ, हो त्यस्तै चाहिँ त्यस्तो चाहिँ जुन ह लगत्तै त्यस्तो शब्दहरू चाहिँ आएको छ भने चाहिँ त्यसको चाहिँ के हुँदो रहेछ, जुन अगाडि जाँदाखेरि जस्तो उच्चारण गरिन्थ्यो त्यस्तै उच्चारण गरिन्छ। त्यही भएर यो छोगे सयो नभएर चाहिँ छोखे सयो भएको है त। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भएकोले गर्दाखेरि पनि त्यही भएर भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला। फेरि मैले अघि पनि भनिसकेँ, हजुरहरूलाई नै घाटा होला है, नत्र यदि भ्याउनुहुन्न भने पनि इयरफोन लगाएर भए पनि सुन्नुहोला। सुन्नु मात्रै भयो भने पनि धेरै कुराहरू जान्नुहुनेछ। ल अब फेरि हामी अर्कोतर्फ हेरौँ। ल त अब हामी फेरि 50 नम्बरमा हेरौँ। अथखे कसरी, अतखे कसरी है। यो चाहिँ सम्झिन एकदम सजिलो छ है, सम्झिँदा पनि यसरी नै सम्झिनु होला। अथखे कसरी, अथखे कसरी है। अब फेरि अथखे कसरी भनेपछि अब एन्सर पनि दिनु पर्यो। इरखे यसरी, इरखे यसरी है। अथखे कसरी, इरखे यसरी। यसमा पनि के छ त? ह झुन्डेको छ र लगत्तै ग आएकोले के भएको छ त? गे चाहिँ खेमा परिणत भएको छ, याद गर्नु है यसमा पनि है। अतखे कसरी, इरखे यसरी है। याद पनि यसरी नै गर्नु होला। कहिलेकाहीँ चाहिँ एकदम घोक्ने मात्रै नभएर यसो जिस्किने तरिकाले त्यसरी पनि याद गर्नुपर्ने हुन्छ। कति मिनिङहरू त्यसरी नै याद हुनेहरू पनि हुन्छन् है। त्यही भएर जसरी याद हुन्छ, जे गरेर हुन्छ याद चाहिँ गर्नु पर्यो, किनकि हामीलाई जसरी पनि कोरिया जानु छ, त्यही भएर पनि याद चाहिँ जसरी आफूलाई गर्दा सजिलो हुन्छ त्यसरी नै गर्ने हो, एकौरो तरिकाले मात्रै गर्ने होइन। अब फेरि हामी 52 नम्बरमा हेरौँ। खुरछियो हो त, खुरछियो हो त, खुरछियो हो त, खुरछियो हो त। यसमा पनि के छ त? ह लगत्तै ज आएको छ र जको चाहिँ ज अगाडि जाँदा के हुन्छ त? छ हुन्छ। र यसमा पनि के भयो त? जियो नभएर चाहिँ छियो भयो, त्यही भएर खुरछियो। खुरछियो भनेको चाहिँ के रहेछ त? हो त है, खुरछियो हो त, तर ह चाहिँ साइलेन्ट हुन्छ है त। अब फेरि हामी 53 नम्बरमा हेरौँ। खान्ना नादा, खान्ना नादा भनेको चाहिँ के रहेछ त? गरिब हुनु है। खान्ना नादा भनेको चाहिँ गरिब हुनु। खानदान र खानदान कस्तो एउटा एउटै सुनिन्छ है, खानदानदेखि नै गरिब भएको भने जस्तै खान्ना नादा गरिब हुनु है। खानदान हादा गरिब हुनु, खानदान हादा भने जस्तो है। खानदान भनेर यसो याद गर्नको लागि चाहिँ खानदान पनि भनेर यसो अलिकति याद गर्नु होला। खानदान भन्ने बित्तिकै त ओहो गरिब हुनु पो भन्नुभएको थियो त, तर खानदान नभएर चाहिँ खानदान थियो भनेर चाहिँ याद गर्न सजिलो हुन्छ। त्यसरी याद गर्नु होला सकिन्छ भने। हजुरहरूलाई यो मैले दिएको आइडियाले काम लाग्छ भने चाहिँ त्यसरी याद गर्न सक्नुहुन्छ है। अब सम्झिनलाई पनि त्यसो गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, किनकि खानदान र खानदान एउटा एउटै सुनिन्छ। खानदान आधा भनेको चाहिँ के रहेछ त? गरिब हुनु, तर खानदान आधा भनेर पनि सम्झिनको लागि चाहिँ केही क्षणको लागि चाहिँ, तर त्यही भनेर सम्झिने त होइन, तर सजिलोको लागि चाहिँ त्यसरी पनि सम्झन सकिन्छ। अब फेरि हामी 54 नम्बरमा हेरौँ। खरथानिदा, खरथानिदा भनेको चाहिँ के रहेछ त? हिँडेर आउजाउ गर्नु है। खरथानिदा हिँडेर आउजाउ गर्नु, कहीँ कुरा जाँदाखेरि चाहिँ हिँडेर आउजाउ गर्नुलाई चाहिँ के भन्दो रहेछ त? खर थानिदा। अब फेरि खर खादा भनेको चाहिँ के रहेछ त? हिँडेर जानु। खर खादा भनेको चाहिँ हिँडेर जानु मात्रै, तर खर थानिदा भनेको चाहिँ हिँडेर आउजाउ नै गर्नु है। अब फेरि हामी 56 नम्बरमा हेरौँ। किदा, किदा भनेको चाहिँ के रहेछ त? लगाउनु। किदा भनेको चाहिँ लगाउनु है। किदा लगाउनु, तर के लगाउनु? पन्जा, औँठी, मोजाहरू चाहिँ लगाउनुलाई चाहिँ के भन्दो रहेछ त? किदा है। अरू फेरि लुगाहरू लगाउनुलाई चाहिँ होइन है, लुगाहरू लगाउनुलाई चाहिँ फेरि इप्ता भन्छ नि है। किदा भनेको चाहिँ के रहेछ त? पन्जा, औँठी, मोजाहरू लगाउनु चाहिँ के भनिँदो रहेछ त? किदाको प्रयोग गरिँदो रहेछ है। जति पनि अब अझै यसरी सम्झिनुहोस् न, जति पनि घुसारेर लगाउनु पर्ने हुन्छ, जस्तै पन्जा पनि हामीले यसो अलिकति घुसारेर लगाउनु पर्ने हुन्छ, औँठी पनि घुसारेरै लगाउनु पर्ने हुन्छ, मोजा पनि घुसारेरै लगाउनु पर्ने हुन्छ। यस्ता कुराहरूलाई चाहिँ के भनिँदो रहेछ? यस्ता कुराहरू लगाउँदा चाहिँ के को प्रयोग गरिँदो रहेछ? किदाको है। अब फेरि हामी 57 नम्बरमा हेरौँ। कुदा। कुदा भनेको चाहिँ फेरि के रहेछ त? निभाउनु है। किदा भनेको चाहिँ लगाउनु, कुदा भनेको चाहिँ निभाउनु। सुन्दा पनि एउटा एउटै छ, पढ्न एकदम सजिलो छ है। सँगै राखेर पढ्नुभयो भने चाहिँ नोट पनि गर्नु है। कतिले जान्नुभएको छैन भने नजानेको कुराहरूलाई चाहिँ अब कति मिनिङहरू जान्नु पनि भएको होला, नजानेको मिनिङहरूलाई चाहिँ एकचोटि सबै टिपोट गरेर यसरी नै पढ्नु होला। भिडियोलाई एक दुईचोटि सुन्नुहोस्, रिभिजन हुन्छ है। अब फेरि हामी 58 नम्बरमा हेरौँ। कुरिदा। कुरिदा भनेको चाहिँ के रहेछ त? उमाल्नु। कुरिदा भनेको चाहिँ उमाल्नु। यसमा के झुन्डेको छ? र र ह है, र र ह झुन्डेको छ र ह चाहिँ साइलेन्ट छ है। त्यही भएर के भयो त यो? कुरिदा। कुरिदा भनेको चाहिँ उमाल्नु। यसरी दुईटा चाहिँ सँगै झुन्डेको छ भने चाहिँ ह चाहिँ जहिले पनि साइलेन्ट हुन्छ है त। त्यो पनि याद राख्नु होला, यदि थाहा छैन भने, थाहा छ भने त धेरै राम्रो। अब 59 नम्बरमा हेरौँ। साम्दा। साम्दा भनेको चाहिँ फेरि उसिन्नु है। साम्दा भनेको चाहिँ फेरि उसिन्नु। कुरिदा भनेको चाहिँ उमाल्नु, साम्दा भनेको चाहिँ उसिन्नु। अब यो चाहिँ के के गरिन्छ त भन्नु त? लु, कुरिदा भनेको चाहिँ उमाल्नु। उमाल्न चाहिँ के उमालिन्छ त? हामीले पानी उमालिन्छ, चाउचाउ उमालिन्छ होइन त? चाउचाउलाई पनि उमाल्ने मात्रै हो। आलु उमालिन्छ होइन त? तर होइन है, आलु चाहिँ उमालिँदैन, उसिन्छौँ है हामीले। त्यही भएर यस्तो कुरामा चाहिँ नझुकिनु होला है। उमाल्ने भनेको चाहिँ अरू अरू कुरा हो र उसिन्ने कुराहरू चाहिँ के हो त? हामी इस्कुस उसिन्छौँ, आलु उसिन्छौँ, फर्सी उसिनेर खान्छौँ र यिनीहरू चाहिँ उसिन्नु हो। तर उमाल्नु भनेको चाहिँ के हो त? पानी उमाल्नु, दुध उमाल्नु र चाउचाउ पनि उमाल्नुमै पर्छ। यस्तो कुरालाई पनि याद राख्नु होला। अब फेरि हामी 60 नम्बरमा हेरौँ। नुत्ता। नुत्ता भनेको चाहिँ के रहेछ त? ढिलो हुनु है। नुत्ता भनेको चाहिँ ढिलो हुनु। र हुन चाहिँ यो जुन ढिलो हुनुलाई चाहिँ अर्को पनि मिनिङ छ ढिलो हुनुको चाहिँ, त्यो चाहिँ नुरिदा हो है। नुरिदा भनेको पनि ढिलो हुनु, नुत्ता भनेको पनि ढिलो हुनु, नुरिदा भनेको पनि ढिलो हुनु। यो पनि हामी बिस्तारै पढ्ने नै छौँ। अब मेरो अर्को च्याप्टरलाई याद गरिराख्नु होला। अब फेरि हामी 61 नम्बरमा जाउँ। मुत्ता। मुत्ता भनेको चाहिँ फेरि के रहेछ त? सोध्नु। मुत्ता भनेको चाहिँ सोध्नु है। नुत्ता भनेको चाहिँ ढिलो हुनु, फेरि मुत्ता भनेको चाहिँ के रहेछ त? सोध्नु। सुन्दा पनि एउटा एउटै छ, यसलाई पनि याद राख्नु होला। अब फेरि हामी अर्को नम्बरमा हेरौँ। नोल्लिदा। नोल्लिदा भनेको चाहिँ के रहेछ त? झस्कनु, छक्क पर्नु। नोल्लिदा भनेको चाहिँ के रहेछ त? झस्कनु अथवा छक्क पर्नु है। यो झस्कनुलाई चाहिँ काम्चा खादा पनि भन्छ है। झस्कनु भनेको चाहिँ काम्चा खादा पनि हो। यो पनि हामी बिस्तारै पढ्नेछौँ। अहिले चाहिँ नोल्लिदालाई याद राखिराख्नुहोस् र नोल्लिदा थाहा छ भने, यदि काम्चा खादा थाहा छैन भने काम्चा खादालाई पनि याद गर्नुहोस्, टिपोट गर्नुहोस्। अब फेरि तल हेरौँ। नोल्दा। नोल्लिदा, नोल्दा। फेरि नोल्दा भनेको चाहिँ के रहेछ त? खेल्नु, घुम्नु। नोल्दा भनेको चाहिँ फेरि के रहेछ त? खेल्नु, घुम्नु। यो घुम्नु डुल्नुलाई चाहिँ सान्छे खादा पनि भन्छ है। सान्छे खादा भनेको पनि घुम्नु डुल्नु हो। यसको पनि धेरै प्रयोग हुन्छ सान्छे खादाको पनि। हामी यो पनि बिस्तारै हेर्नेछौँ। अहिले नोल्दालाई याद राखिराख्नुहोस् र सक्नुहुन्छ भने सान्छेक खादालाई पनि याद राख्नुहोस्। अब फेरि हामी तल 64 नम्बरमा हेरौँ। नमजिदा। नमजिदा भनेको चाहिँ के रहेछ त? लड्नु। नमजिदा भनेको चाहिँ लड्नु है। नमजिदा भनेको चाहिँ लड्नु। अब फेरि हामी यस्तै सुनिने अर्कोतर्फ हेरौँ।
नमजिदा भनेको लड्नु। र अब 65 नम्बरमा हेरौँ मरजिदा। मरजिदा भनेको चाहिँ फेरि के रहेछ त? ढल्नु। मरजिदा भनेको चाहिँ ढल्नु। नमजिदा भनेको चाहिँ लड्नु र मरजिदा भनेको चाहिँ फेरि के रहेछ त? ढल्नु। अब 66 नम्बरमा हेरौँ। नेर्य खादा। नेर्य खादा भनेको चाहिँ के रहेछ त? ओर्लेर जानु। नेर्य खादा, ओर्लेर जानु। अब हामीलाई उस्तै उस्तै सुनिने र पढ्दाखेरि पनि जानिसकेर पनि पछि कन्फ्युज बनाउने अर्को नम्बर अर्को पनि हेरिहालौँ। त्यसको तल नोर्यक हादा। नोर्यक हादा भनेको चाहिँ फेरि के रहेछ त? प्रयास गर्नु। नोर्यक हादा भनेको चाहिँ प्रयास गर्नु। नेर्यक हादा भनेको चाहिँ ओर्लेर जानु। नोर्यक हादा भनेको चाहिँ के रहेछ त? प्रयास गर्नु। अब हामी 68 नम्बरमा हेरौँ। थाम्दा। थाम्दा भनेको चाहिँ के रहेछ त? भर्नु अथवा राख्नु।
थाम्दा भनेको चाहिँ भर्नु अथवा राख्नु। यसलाई चाहिँ याद गर्दाखेरि चाहिँ म मात्रै झुन्डेको थाम्दा भनेर याद गर्नु होला है। म झुन्डेको थाम्दा चाहिँ के रहेछ त? भर्नु अथवा राख्नु। फेरि हामी 69 नम्बरमा हेरौँ। 69मा के छ त? यहाँ पनि थाम्दै छ, तर यो थाम्दा भनेको चाहिँ के रहेछ त? उस्तै हुनु। यसमा चाहिँ के छ त? तल र र म झुन्डिएको छ है। त्यो थाम्दा भनेको चाहिँ के रहेछ त? उस्तै हुनु। र यो र र ममा चाहिँ झुन्डेर आउँदाखेरि चाहिँ मको चाहिँ उच्चारण गरिन्छ। हुन त यो र अगाडि आउने हो, ग न द र म, र पछि म आउने हो, र उच्चारण हुनुपर्ने, तर यो चाहिँ उच्चारण विधिको अपवाद हो, त्यही भएर यो चाहिँ म उच्चारण गरिन्छ। थाम्दा, थाम्दा भनेको चाहिँ फेरि के रहेछ त? उस्तै हुनु। मवाला थाम्दा भर्नु राख्नु र र र मवाला चाहिँ थाम्दा भनेको चाहिँ उस्तै हुनु। र उयो उस्तै हुनुको चाहिँ धेरै फिसुतानहरू छन्, हामी बिस्तारै पढ्नेछौँ। जस्तै खात्ता, तोकाक्ता, फिसुतादा, यिनीहरू सबै के हो त? उस्तै हुनु भन्ने अर्थ दिन्छ यिनीहरू सबैले। हामी बिस्तारै पढ्ने नै छौँ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब फेरि हामी 70 नम्बरमा हेरौँ। थोछा खादा। थोछा खादा भनेको चाहिँ के रहेछ त? आइपुग्नु। थोछा खादा भनेको चाहिँ के रहेछ त? आइपुग्नु। फेरि हामी 71मा हेरौँ। थोमाङ खादा। थोमाङ खादा भनेको चाहिँ भाग्नु। थोमाङ खादा भनेको चाहिँ के रहेछ त फेरि? भाग्नु। थोछा खादा भनेको चाहिँ आइपुग्नु, थोमाङ खादा भनेको चाहिँ भाग्नु। अब फेरि 72 नम्बरमा हेरौँ। तुगप्ता। तुगप्ता भनेको चाहिँ तातो हुनु। तुगप्ता, तुगप्ता भनेको चाहिँ के रहेछ त? तातो हुनु है। तर यो तातो हुनु भनेको चाहिँ फेरि खानेकुराहरू तातो हुनु भनेको हो, अरू तातो हुनु भन्ने अर्थ लाग्दैन यसको। तुगप्ता भनेको चाहिँ के रहेछ त? खानेकुरा तातो हुनु भनेर याद गर्दा पनि हुन्छ हजुरहरूले। अब फेरि हामी 73मा हेरौँ। मेदा। मेदा भनेको चाहिँ के रहेछ त? टाई बाँध्नु। मेदा भनेको चाहिँ टाई बाँध्नु है। यो मेदाले चाहिँ टाई बाँध्नु भन्ने अर्थ दिन्छ, जुन चाहिँ बाँध्नु मात्रै हो, तर यो बाँध्नु चाहिँ टाई बाँध्नुमा मात्रै प्रयोग हुने भएकोले चाहिँ मेदा भनेको चाहिँ के रहेछ त? टाई बाँध्नु भनेर नै सम्झिनु होला। अब फेरि 74 नम्बरमा हेरौँ। मोरुदा। मोरुदा भनेको चाहिँ थाहा नहुनु। मोरुदा भनेको चाहिँ थाहा नहुनु। फेरि आल्दा भनेको चाहिँ के रहेछ त? थाहा हुनु। आल्दा भनेको चाहिँ थाहा हुनु। मोरुदा भनेको चाहिँ थाहा नहुनु, आल्दा भनेको चाहिँ थाहा हुनु। आल्दा भनेको चाहिँ के रहेछ त? थाहा हुनु। अब फेरि 76 नम्बरमा हेरौँ। माछिदा। माछिदा भनेको चाहिँ सिद्ध्याउनु है। माछिदा भनेको चाहिँ सिद्ध्याउनु। तर यो सिद्ध्याउनु चाहिँ के हो त? खाना खाएर सिद्ध्याउनु भन्नेमा चाहिँ अलिक अर्थ लाग्छ, त्यही भएर खाना खाएर सिद्ध्याउनु भन्ने नै याद गर्नु होला। माछिदा भनेको चाहिँ के रहेछ त? सिद्ध्याउनु। माछिदा भनेको चाहिँ सिद्ध्याउनु। अब फेरि हामी 77मा हेरौँ। खोचिदा। खोचिदा भनेको चाहिँ बनाउनु अथवा मर्मत गर्नु। खोचिदा भनेको चाहिँ के रहेछ त? बनाउनु अथवा मर्मत गर्नु। यो बनाउनु भनेको चाहिँ यसको पनि चाहिँ अर्को पनि फिसुतान छ, जुन चाहिँ हामी मान्दुल्दा भन्छौँ। मान्दुल्दा भनेको नि के रहेछ त? बनाउनु नै हो। र खोचिदा भनेको नि के हो त? बनाउनु, मर्मत गर्नु नै हो। अब फेरि हामी 78 नम्बरमा हेरौँ। मुक्ता। मुक्ता भनेको पनि के रहेछ त? बाँध्नु अथवा कस्नु। मुक्ता भनेको पनि बाँध्नु अथवा कस्नु। मेदा भनेको पनि बाँध्नु, तर मेदा चाहिँ टाई बाँध्नु, तर यो मुक्ता चाहिँ अरू सबै कुराहरू बाँध्नुमा चाहिँ के लाग्दो रहेछ फेरि? मुक्ता। मुक्ता भनेको पनि के रहेछ त? बाँध्नु अथवा कस्नु है। यसलाई पनि, यस्तो कुराहरूलाई पनि याद राख्नु होला। अब फेरि हामी 79 नम्बरमा हेरौँ। फोदा। फोदा भनेको चाहिँ के रहेछ त? हेर्नु। फोदा भनेको चाहिँ हेर्नु अथवा भन्दा भन्ने पनि हुन्छ है। फोदा भनेको चाहिँ हेर्नु अथवा भन्दा, जस्तै दीपक भन्दा, रोशन भन्दा भनेर चाहिँ त्यस्तो अर्थहरूमा चाहिँ यो फोदाकै प्रयोग गरिन्छ। र फोदा भनेको चाहिँ के रहेछ त? हेर्नु अथवा भन्दा है। अब त्यही फोदा जस्तै अर्को मिनिङ हेरौँ 80मा। फोनेदा। फोनेदा भनेको चाहिँ पठाउनु। फोनेदा भनेको चाहिँ के रहेछ त? पठाउनु है। फोइदा। फोइदा भनेको चाहिँ फेरि देखिनु। फोइदा भनेको चाहिँ देखिनु। फोदा भनेको हेर्नु अथवा भन्दा, फोनेदा भनेको पठाउनु र फोइदा भनेको चाहिँ फेरि के रहेछ त? देखिनु। फोइदा भनेको चाहिँ देखिनु। अब फेरि हामी अर्कोतर्फ जाउँ। अब हामी फेरि त्यहाँ 82 नम्बरमा हेरौँ। फान्दे आधा। फान्दे आधा भनेको चाहिँ के रहेछ त? विरोध गर्नु। फान्दे आधा भनेको चाहिँ विरोध गर्नु है। एकदम इम्पोर्टेन्ट मिनिङहरू छ, हजुरहरूले स्किप नगरिकन हेर्नुहोला। यदि स्किप गर्दै हेर्दै हुनुहुन्छ भने बुझ्नुहुन्न, त्यही भएर फेरि सुरुदेखि बरु फेरि एकचोटि फोक्सु भादा गर्नुहोला है। फान्दे आधा भनेको चाहिँ के रहेछ त? विरोध गर्नु। फान्दे आधा भनेको चाहिँ विरोध गर्नु। अब फेरि हामी 83 नम्बरमा हेरौँ। फान्देमाल। फान्देमाल भनेको चाहिँ के रहेछ त? विपरीत हुनु। फान्देमाल भनेको चाहिँ विपरीत हुनु है। यो चाहिँ फान्देमाल भनेर क्वेसन आउँछ, फान्देमाल क्वेसनहरू आउँछ भनिन्छ नि, जुन विपरीत अर्थहरू हो, त्यही फान्देमाल भनेको चाहिँ के रहेछ त? विपरीत अर्थ अथवा विपरीत अर्थ हुनु है। फान्दे आधा भनेको चाहिँ विरोध गर्नु, फान्देमाल भनेको चाहिँ विपरीत अर्थ। अब फेरि 84 नम्बरमा हेरौँ। फुजोक आधा। फुजोक आधा भनेको चाहिँ के रहेछ त? कमी हुनु अथवा पर्याप्त नहुनु, अपुग हुनु भन्ने जस्ता मिनिङहरू चाहिँ केले जनाउँदो रहेछ त? फुजोक खादा। फुजोक खादा भनेको चाहिँ कमी हुनु है। अब फेरि हामी 85 नम्बरमा हेरौँ। फुरिनादा। फुरिनादा भनेको चाहिँ के रहेछ त? आगो लाग्नु। फुरिनादा भनेको चाहिँ आगो लाग्नु है। तर यो फुल मात्रै भनेको चाहिँ आगो हो। फुल भनेको चाहिँ आगो र त्यसमा यी नादा थपिएपछि चाहिँ के भयो त? आगो लाग्नु है। यो नादा भन्ने शब्दले चाहिँ जहिले पनि पछाडि आएको छ भने चाहिँ सम्झिनुहोस् कि यसले चाहिँ केही एक्सिडेन्ट सम्बन्धीको चाहिँ यो चाहिँ मिनिङ हो भनेर, किनकि नादा लाग्ने बित्तिकै चाहिँ त्यसरी सम्झिन सक्नुहुन्छ हजुरहरूले। जस्तै दुर्घटनातर्फ चाहिँ हजुरहरूले ध्यान लगाइहाल्दा हुन्छ है त्यो मिनिङलाई चाहिँ। जस्तै सागोगा नादा, सागोगा नादा भनेको पनि के हो त? एक्सिडेन्ट हुनु अथवा दुर्घटना हुनु होइन। अनि फुरिनादा भनेको पनि के हो त? आगो लाग्नु पनि एउटा दुर्घटना हुनु नै हो। त्यही भएर फुरिनादा भनेको के रहेछ? आगो लाग्नु र सागोगा नादा भनेको चाहिँ एक्सिडेन्ट हुनु है। र फुल मात्रै भनेको चाहिँ आगो। अब फेरि हामी 86 नम्बरमा हेरौँ। पुरी। पुरी भनेको चाहिँ जरा। पुरी भनेको चाहिँ जरा। अब औषधि त जरामा चाहिँ भिटामिन पुगोस् भनेर नै लगाइने हो होइन। अब यो औषधि छर्कनुलाई चाहिँ के भन्दो रहेछ त्यो पनि हामी हेरिहालौँ, एकदम इम्पोर्टेन्ट छ त्यो पनि। पुरिदा। पुरिदा भनेको चाहिँ के रहेछ त फेरि? छर्कनु। पुरिदा भनेको चाहिँ छर्कनु। खेतीबालीमा चाहिँ औषधि छर्कनुलाई चाहिँ के भन्दो रहेछ त फेरि? पुरिदा। पुरी भनेको चाहिँ जरा र त्यो पुरीमा चाहिँ दा थपेपछि चाहिँ के भयो त? पुरिदा। पुरिदा भनेको चाहिँ के रहेछ त? छर्कनु। अब फेरि हामी 88 नम्बरमा हेरौँ। पेदा अथवा कनेदा। पेदा अथवा कनेदा, यहाँ चाहिँ पेदा मात्रै छ। पेदा अथवा कनेदा भनेको चाहिँ के हो त? झिक्नु है। पेदा अथवा कनेदा, यसलाई चाहिँ यसरी नै याद गर्नु भने एकैचोटि याद हुन्छ। म त्यहाँ बरु स्क्रिनमा लेखिदिन्छु। पेदा कनेदा। पेदा कनेदा भनेको चाहिँ के रहेछ त? झिक्नु। पेदा कनेदा भनेको चाहिँ झिक्नु। अब फेरि हामी 89मा हेरौँ। तुइदा। तुइदा भनेको चाहिँ के रहेछ त? दौडनु। तुइदा भनेको चाहिँ दौडनु। तुइदा भनेको चाहिँ दौडाउनु। अब दौडेपछि त गलिन्छ, आराम गर्नु पर्यो होइन त। फेरि अब हेरौँ त 90मा सुइदा। सुइदा भनेको चाहिँ के रहेछ त? आराम गर्नु। सुइदा भनेको चाहिँ आराम गर्नु। यो पनि याद गर्न पनि सजिलो छ। तुइदा सुइदा, तुइदा सुइदा है। सुन्दा पनि एउटा एउटै छ, एकै ठाउँ राखेर यसरी नै पढ्नु होला। तुइदा भनेको चाहिँ दौडिनु, सुइदा भनेको चाहिँ आराम गर्नु। अब फेरि हामी 91 नम्बरमा हेरौँ। साल नाल। साल नाल भनेको चाहिँ के रहेछ त? कोरियाको नयाँ वर्ष। साल नाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष, एकदम इम्पोर्टेन्ट मिनिङ हो है, याद राख्नु होला। यो चाहिँ टिपोट गरेर राख्नु होला। साल नाल भनेको चाहिँ के रहेछ त? कोरियाको नयाँ वर्ष। अब फेरि हामी 92 नम्बरमा हेरौँ। सक्ता। सक्ता भनेको चाहिँ के रहेछ त? घोल्नु। सक्ता चाहिँ घोल्नु है भने जस्तो क्या, सक्ता चाहिँ घोल्नु है। सक्ता भनेको चाहिँ के रहेछ त? घोल्नु। यो चाहिँ सिङ्गल कन्सोनेन्टवाला स र तल चाहिँ क झुन्डिएको छ र सक्ता भनेको चाहिँ के रहेछ त? घोल्नु। अब फेरि हामी 93मा हेरौँ। यहाँ पनि के छ त? सक्ता, तर यहाँ चाहिँ डबल कन्सोनेन्टवाला स छ र तल ग झुन्डिएको छ र ग झुन्डिँदा के हुन्छ त? क हुन्छ र दा चाहिँ तामा परिणत हुन्छ। सक्ता भनेको चाहिँ के रहेछ त? कुहिनु। सक्ता भनेको चाहिँ कुहिनु। एउटा सिङ्गल सवाला सक्ता चाहिँ घोल्नु र डबल कन्सोनेन्टवाला सक्ता चाहिँ के रहेछ त? कुहिनु। अब फेरि हामी 94 नम्बरमा हेरौँ। यो सक्तालाई चाहिँ त्यसरी नै पढ्नु होला है, नत्र फेरि धेरै कन्फ्युजन हुन्छ पछि। अब 94 नम्बरमा हेरौँ। छोसीमादा। छोसीमादा भनेको चाहिँ के रहेछ त? होसियार हुनु। छोसीमादा होसियार हुनु। छोसीमादा भनेको चाहिँ होसियार हुनु। यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ छ। अब अर्को मिनिङ हेरौँ हामी फेरि 95मा। छित्ता। छित्ता भनेको चाहिँ के रहेछ त? निर्माण गर्नु। छित्ता भनेको चाहिँ निर्माण गर्नु। अब चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू आउँदैछन् है। छित्ता भनेको चाहिँ के रहेछ त? निर्माण गर्नु। अब फेरि हामी 96 नम्बरमा हेरौँ। भिडियो एकदम लामो भइसक्यो, त्यही भएर छिटो छिटो सकौँ।
छुई आधा। छुई आधा भनेको चाहिँ सावधान हुनु। छुई आधा, छुई आधा भनेको चाहिँ सावधान हुनु। यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ हो, टिपोटै गरेर राख्नु होला। अब फेरि हामी अर्कोतर्फ हेरौँ।
ल त अब हामी 79 नम्बरमा हेरौँ। छुङ्यो हादा। छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। छुङ्यो हादा महत्त्वपूर्ण हुनु है। छुङ्यो हादा भनेको चाहिँ के रहेछ त? महत्त्वपूर्ण हुनु। र यो छुङ मात्रै छ नि जुन अगाडिको, यो छुङ मात्रैले चाहिँ मध्यम अथवा मिडियम भन्ने पनि जनाउँछ है छुङले चाहिँ। अब फेरि हामी 98 नम्बरमा हेरौँ। फाल्दा। फाल्दा भनेको चाहिँ के रहेछ त? बेच्नु। फाल्दा भनेको चाहिँ बेच्नु है। फाल्दा भनेको चाहिँ के रहेछ त? बेच्नु। अब केही कुरा फाल्दा भन्दाखेरि चाहिँ हामीले पनि केही कुरा फालिन्छ नि, त्यो फाल्दा भनेको चाहिँ के रहेछ त? बेच्नु। फेरि हामी 99 मा हेरौँ के छ त? फुल्दा। फुल्दा भनेको चाहिँ के रहेछ त फेरि? खोल्नु अथवा समाधान गर्नु है। फुल्दा भनेको चाहिँ के रहेछ त? खोल्नु अथवा समाधान गर्नु। फुल्दा भनेको चाहिँ खोल्नु अथवा समाधान गर्नु। अब फेरि 100 हेरौँ। हेङ्गेल हादा। हेङ्गेल हादा भनेको चाहिँ के रहेछ त? सावधान गर्नु। फुल्दा भनेको पनि खोल्नु अथवा सावधान गर्नु, फुल्दाले पनि सावधान गर्नु भन्ने अर्थ दिन्छ। र हेङ्गेल हादा भनेको चाहिँ के रहेछ त? सावधान हुनु। हेङ्गेल हादा भनेको सावधान हुनु। अब फेरि हामी तल 101 नम्बरमा हेरौँ। हेङ्गेल हादा। हेङ्गेल हादा भनेको चाहिँ फेरि के रहेछ त? जोडा मिलाउनु। यन्गेल हादा भनेको चाहिँ के रहेछ त? जोडा मिलाउनु। यन्गेल हादा भनेको चाहिँ जोडा मिलाउनु है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई। त्यो इक्जाममा जोडा मिलाउनु, किताबहरू पढ्दाखेरि पनि जोडा मिलाउनु भन्दाखेरि यही हेङ्गेल हादाकै चाहिँ बेसी प्रयोग भएको हुन्छ, यसकै प्रयोग भएको हुन्छ। अब यो दुईटा चाहिँ अलिकति सम्झन पनि अलिकति गाह्रो गाह्रो छ, एउटै एउटै जस्तो पनि लाग्छ। हेग्यल हादा र यन्गेल हादा है, उस्ता उस्तै छ, त्यही भएर यो दुईटालाई सँगै राखेरै पढ्नु होला। अब फेरि हामी 102 नम्बरमा हेरौँ। थादा। थादा भनेको चाहिँ के रहेछ त? चढ्नु। थादा भनेको चाहिँ चढ्नु, गाडी चढ्नु है। थादा भनेको चाहिँ चढ्नु, बेसी गाडी चढ्नुमा लाग्छ। थादा भनेको चाहिँ के रहेछ त? चढ्नु। अब फेरि हामी तल 103 नम्बरमा हेरौँ। खुमान हादा। खुमान हादा भनेको चाहिँ रोक्नु। खुमान हादा भनेको चाहिँ रोक्नु, केही कुरालाई रोक्नु चाहिँ के रहेछ त? खुमान हादा। अब यो जस्तै सुनिने अर्को एकदम कन्फ्युजन बनाउने दुईटा मिनिङलाई हेरौँ। यो खुमान हादा जस्तै सुनिन्छ। खुमान थुदा। खुमान थुदा भनेको चाहिँ के रहेछ त? काम छोड्नु। फेरि है, त्यही खुमानमा चाहिँ अगाडिकोमा चाहिँ हादा छ र यसमा चाहिँ थुदा छ है। खुमान थुदा भनेको चाहिँ के रहेछ त? काम छोड्नु। खुमान थुदा भनेको चाहिँ काम छोड्नु। अब फेरि हामी 105 नम्बरमा हेरौँ। मान्नादा। मान्नादा भनेको चाहिँ भेट्नु। मान्नादा भनेको चाहिँ के रहेछ त? भेट्नु है। अब यो भेट्नुको चाहिँ अर्को फिसुतान फाङमुन हादा पनि हुन्छ है। फाङमुन हादा भनेको पनि के हो त? भेट्नु। अब फेरि हामी तल 106 नम्बरमा हेरौँ। मातगिदा। मातगिदा भनेको चाहिँ के रहेछ त? छाड्नु। मातगिदा भनेको चाहिँ छाड्नु अथवा कसैको सामान चाहिँ कसैलाई जिम्मा लगाउनुलाई चाहिँ के भनिँदो रहेछ त? मातखिदा। मातगिदा भनेको चाहिँ के रहेछ त? छाड्नु। अब फेरि हामी 107 नम्बरमा हेरौँ। तुदा। तुदा भनेको चाहिँ के रहेछ त? आँखा खोल्नु। तुदा भनेको चाहिँ आँखा खोल्नु। अब आँखा खोल्नु त थाहा भयो, अब बन्द गर्नुलाई चाहिँ के भन्दो रहेछ त फेरि? खाम्दा। खाम्दा भनेको चाहिँ आँखा बन्द गर्नु। खाम्दा भनेको चाहिँ फेरि के रहेछ त? आँखा बन्द गर्नु। तर यसले चाहिँ भर्नु अथवा बेर्नु भन्ने पनि अर्थ दिन्छ। तुदा भनेको चाहिँ आँखा खोल्नु र खाम्दा भनेको चाहिँ आँखा बन्द गर्नु र भर्नु बेर्नु पनि है। अब फेरि हामी 109मा हेरौँ। ओरुदा। ओरुदा भनेको पनि के रहेछ? चढ्नु। अघि हामीले थादा भनेर पनि पढेको थियौँ। यो ओरुदा र थादा चाहिँ दुईटा फिसुतान हुन् र यो थादाले चाहिँ गाडी चढ्नु भन्ने बेसी अर्थ दिन्छ र यो अर्को चढ्नु भनेको चाहिँ जुन ओरुदा छ यसले चाहिँ सबैतिर काम दिन्छ। ओरुदा भनेको चाहिँ के रहेछ त? चढ्नु। ल त साथीहरू, आजलाई भिडियो यति नै। जसले पनि भिडियो स्किप गरेर हेर्नुभएको छ, एकदम महत्त्वपूर्ण भएकोले यो भिडियो चाहिँ फेरि नत्र एकचोटि राम्ररी सुन्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। ल त साथीहरू, अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबै।
Subscribe now.